भर्खरै मात्र पहिलो बिरामीहरूलाई क्यान्सर अस्पताल पुऱ्याएर पनि आउनु, ठ्याक्कै यहाँबाट चाहिँ आउन साथै कहाँदेखिबाट आउनुभयो दिदी हजुरहरू? अरुण खोलाबाट। ल बस्नु आमा बिस्तारै। कति वर्षदेखि धाइराख्नु भएको छ नि हजुरहरू?
जेठबाट भयो।
जेठबाट हो? ए ल बस्नु। हजुरहरूलाई थाहा थियो र यहाँ श्री सेवा छ भनेर?
हामी अस्ति नै एकचोटि गएको कि।
पर्नु भएको छ मेरो अटोमा? ए मेरो अटोमा चढिसक्नु भएको बिरामीहरू हुनुहुँदो रहेछ। आज फेरि दोस्रो पटक हो है?
दोस्रो।
दोस्रो पटक पर्नु भइसकेको छ। म उहाँहरूलाई तुरुन्त क्यान्सर अस्पताल पुऱ्याइदिइहाल्छु है। मलाई खोज्नु भएको थियो यहाँ झरेर? ए त्यही त, म पनि ठ्याक्कै आइपुग्नु, तपाईँहरू भेट पनि हुनुभयो कि। पहिलो बिरामीहरूलाई चाहिँ क्यान्सर अस्पताल पुऱ्याएर चाहिँ म नारायणगढ बजार क्षेत्रमा जान साथै आमा अनि दिदीहरू चाहिँ मलाई खोज्दै आइराख्नु भएको रहेछ। त्यहाँनिर मलाई सोद्धाखेरि के भयो त्यहाँ अटो चलाउनेहरूले?
जाँदै हुनुहुन्छ, एकछिन बस्नु, अब एकछिनमा आउनुहुन्छ।
ए एकछिनमा आउनुहुन्छ भन्नुभयो। ल ठिक छ, उहाँहरूले चाहिँ आज चाहिँ राम्रै कुरा गर्नुभएको रहेछ, नत्र भने त छैन भनेर लगाइदिनुहुन्छ क्या।
ए छैन त,
छैन भन्थ्यो एउटा मान्छेले त।
छैनै भनेको थियो।
फेरि अर्कोले छ छ बस्नु।
ल ठिक छ, आमाको राम्रोसँग उपचार गराउनु। अहिलेसम्म कतिचोटि आउनुभयो हजुरहरू अस्पताल चाहिँ?
कति आयो आयो।
कति वर्ष पुग्नुभयो आमा हजुर?
म त भयो धेरै। कति वर्ष? 14-15 साल हो के अरे छोरो वर्ष।
ए 14-15 साल है।
ए बेला त भइहाल्यो।
होइन आमा अझै बस्नुपर्छ नि, कहाँ बेला हुनु अहिले। ल राम्रोसँग उपचार गराउनु है आमा। जुन तिनजना मान्छेहरू क्यान्सर अस्पताल लिएर गएको थियो नि, त्यो मान्छेहरूलाई त्यो आएकै छैन भनेर भनेको चाहिँ कसले हो?
त्यसले हो, के त्यसले भनेको होइन त, मैले भनेको मान्छे पुऱ्याउन गएको छ, त्यो आउँदैछ, तपाईँ यहाँ बस्नु एकछिन भने त्यसले जबरजस्ती तानेर हाल्न लाग्थ्यो।
त्यसले हो?
अनि मैले भनेको तपाईँ गएको रहेछ, तपाईँलाई थाहा रहेछ त यहाँ छ भनेर बस्नु, त्यो मान्छे पुऱ्याउन गएको छ, त्यो आउँदैछ त्यो मान्छेले भनेर
त्यही त। आमालाई सोधेको, एकजनाले चाहिँ त्यो छैन आएकै छैन भने एउटा दाइले चाहिँ त्यहाँ उता मान्छे पुऱ्याउनु गएको अहिले एकैछिनमा आउँछ भनेर भनिरहेको थियो क्या।
जबरजस्ती तानेर हाल्न लागेको थियो त्यो तिनजनालाई।
जबरजस्त यार, यहीँ भर्खरसम्म बिरामी दुईचोटि पुऱ्याएर आइसके, छैन भनेर लगाइदिएछ भने यस्तो।
पुरा यसले त्यसमा।